Good morning all of you. म चाहिँ होइन आज चाहिँ यो मेरो मेसिन अस्ति ल्याएको थिएँ, मलाई खासै चलाउनु पनि आएन होइन। सो म मेसिनमा चाहिँ के गडबड भएको, चुप लाग। मेसिनमा चाहिँ के कति पिरो ल, यो खोलेपछि म लादिनँ बजार फेरि। कति खोल्ने भनेको जुत्ता म त बजार लादिनँ फेरि, अब घरमै राखिराख्छु, भरे लाउने ल। अनि त्यसपछि म चाहिँ बजार अब मेसिन खासै युज गर्नु मलाई खासै आएन कि या त के हो गडबड होइन, बुझ्नुको लागि बजार जाँदैछु है। बाबु हुनुहुन्छ, जुत्ता लाउनु नमानेर खोल्नु लाउनु भयो। सो मैले खोलिदिएर उहाँको जुत्ता यहाँ राखिदिएको छु।
हो।
यो चाहिँ पक्र बाबु, लड्छ है, पक्र ल।
आउनु भएको थियो कि पल्लोपट्टि नै हाम्रै हो नि त।
ए ए ए तपाईँहरूकै हो, यहीसँग टाँसिएको पनि तपाईँहरूकै हो?
यो त होइन, यता यता यो पल्लो सपको।
ए पसलमा छु, कस्तो राम्रो राम्रो देखिन्छ यता परबाट। बाबु चकचके, कति
पर्छ होइन।
मैले आज
चकचके हौ।
100 चाहिँ छ होला मसँग।
आमै आमै आमै, मेरो बाबु हेर हेर, चकचक नगर्नु बाबु, चकचक गर्नु दीर्घायु, चकचक नगर्नु
महाराज, मैले पानीको बोतल छोडेँ होइन। महाराज, पानीको बोतल यहाँ छोड्नु भएन त। के गर्यो? 11 टिस्टा भएछ
ए 200
दीर्घायु। अब यो फ्यानको हावामा कति खेल्नु भएको मेरो बाबु त।
टिस्टा भएछ अब त। ए 11 भएछ आज त।
हजुर ल, यहाँ चेकिङ हुँदैछ है टक्कसँग।
यसमा तपाईँको ट्याक्क छ यो तपाईँको यसलाई के गर्ने हो होइन, जे चिज जोख्न लगेको त्यो मात्रै गर्ने यसलाई।
हजुर हजुर,
अरू चिजमा माथि मान्छे चढ्ने ओर्ने गर्दैन।
छैन त्यस्तो त छैन।
त्यसो गरेको के हुन्छ भने ड्यामेज हुन्छ क्या तपाईँको।
अँ ठुलो मान्छेहरू त झन् एउटै पर्सेन्ट त थाहा भइरहेको हुन्छ। माथि राख्छु क्या फेरि म टेबलमाथि। दीर्घायु बाहिर त्यहाँ बाटो बाटो नजाऊ है, गाडीहरू छ।
अनि चार्ज मजाले गर्नुपर्छ। चार्जमा लाइन आइरहन्छ, ब्याट्री पुरै कमजोर भयो भने पनि तपाईँको चल्नु सक्दैन क्या, भनिदिन्छु।
ए
कतै काहीँ केही चुटेको सुटेको छ भने मात्रै हेरिदिन्छु होइन।
हुन्छ।
आएको बेलामा बाबु के गर्ने डुल्ने?
अनि जस्तो क्या दाइ, यो जिरोमा आइसकेपछि नि फेरि मैले यो यतापट्टि त थिच्नु पर्दैन होला नि,
पर्दैन, आफै जिरोमा आउँछ अटोमेटिकली। कहिलेकाहीँ आएन भने मात्रै गर्ने हो।
तर ए आएन भने चाहिँ त्यतापट्टिको जिरो थिच्नु पर्यो है।
कहिलेकाहीँ कोही कोही बेलामा आएन भने मात्रै, नभए अटोमेटिकली आफै आउँछ।
ए
त्यसलाई त्यति थिचिरहनै पर्दैन तपाईँले।
ए
कहिलेकाहीँ भुलचुक आएन भने मात्रै।
ए अनि यहाँ अर्कै दाइ अस्ति हुनुहुन्थ्यो, तपाईँहरू पार्टनर हो?
ए अँ, हामी साला भेना अहिले
ए खास चाहिँ तपाईँको हो कि उहाँको सप?
मेरो हो अहिले भाइ बाहिर।
ए अनि उहाँले यस्तो भन्नुभएको थियो क्या, त्यस्तै नम्बरमा गडबड भयो भने चाहिँ होइन लिएर आउनु, अब तपाईँहरूले नै झारेर फुटाउनु भयो भने त हामी जिम्मेवारी हुँदैनौँ, त्यसमा चाहिँ अब राम्रै गर्दा पनि आफै नम्बरमा मिस्टेक भयो भने चाहिँ ठिकै छ नि त, लिएर आउनु भन्नुभएको थियो क्या।
ए अँ,
अनि
ए होइन, ठिक छ, त्यो कुराहरू भइहाल्छ जसले। हामी मध्येमा जो बसे पनि बिग्रियो भत्क्यो केही भयो तलमाथि भयो चलेन भने हामी हेरिहाल्छौँ।
नयाँमा त त्यस्तो प्रब्लम त नहुनु पर्ने सामानहरूमा त।
नहुनु पर्ने त्यो अब अलिकति चार्जमा भएर चाहिँ ब्याट्री डाउन भएर चाहिँ चलेन कि भन्ने मात्रै हो होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने अब तारहरू हुन्छ नि कहिलेकाहीँ यसो जस्तो अहिले मैले खोलेर हेरेँ नि त, तारहरू कहिलेकाहीँ यसो चुटिदिने डरहरू त्यस्तोहरू हुन्छ क्या कहिलेकाहीँ झट्ट झट्ट तानिएर यसो कहिलेकाहीँ लडेर अब कस्टमरकोमा गइसकेपछि थाहा हुँदैन नि त के के हुन्छ त, हामी त देख्दैनौँ यहाँबाट होइन।
ए ए हो, अँ त्यो पनि हो।
अनि हामी चाहिँ त्यो रुटिन चेकमा सबै हेर्छौँ क्या, एकचोटि सर हेर्छौँ, बिग्रियो भने केही भएको छ भने फेरि बनाइहरू दिइहाल्छौँ, त्यो गाह्रो हुँदैन।
ए ए दीर्घायु यता आउनु, आउने कि लक्ष्याम? त्यहाँ चकचक नगर्नु न, लडिन्छ क्या, ठोकिन्छ, तिनै तिन्छ सबै। यता आउनुहोस्, अहिले तिनको सामानहरूमा ठोक्यो भने घाउ हुन्छ। यता नगर्नु, त्यो फलामको घोचेर अहिले लड्छ अनि त्यहाँ ठोक्यो भने म जान्दिनँ। दीर्घायु मलाई अप्ठ्यारोमा तानेर छ, नगर्नु न।
के गरौँ के गरौँ के गरौँ ठिक्क भइरहेको। यस्तो खतरा तरिकाले गरिदिनु कि दाइ अब त्यस्तो दुःख पाउनु नपरोस्, तपाईँहरूको पनि एकदम दोकानको सुख होस् होइन, राम्रो होस्। अर्कोचोटि आउँदाखेरि यो दाइको यहाँ सबै के मान्छे त चढ्दैन दाइ, को चढ्छ?
मान्छे चढ्नु नदिनु ल, चढ्नै नदिनु सानो मान्छे चढ्नै नदिनु,
मेरो यो दुईवटा सिसी क्यामेराले नि मान्छे चढ्नु भएन, मान्छेको हात राख्यो भने पनि मैले किन राखेको भन्छु क्या दाइ।
मान्छे चाहिँ चढ्नै नदिनु ल प्लिज। मान्छे चढ्यो भने चाहिँ यो कस्तो हुन्छ भने यस्तो यस्तो हल्लिन्छ।
9सम्म मिलाइदिनु न हौ दाइ, कस्तो नमान्नु भएको हौ। यहाँ मेरो सामानहरू लानु छ नगर्नु।
बाबु ए त्यो तिमीले बोकिरहेछौ, म अघिदेखि त्यही नै खोजिरहेको थिएँ क्या, कसले बोक्यो भनेर क्या।
9सम्म मिले त यसो एकछिन है दाइ, पख्नु है दाइ, म अफ गर्छु भन्दैछु ल।
ल वेट एकछिन है त, पक्रिनु त एउटा
म एकदम उयो भयो क्या, अब त्यो हुन्छ नि छटपटी भइरहेको छु क्या, किनकि म भोलिपल्ट आउनु भ्याउँदिनँ, कति यता त्यताको मान्छेहरू आएर भत्किसक्यो होला घाटा पनि लानु छ। बस हो यस्तो फेरि त्यो पङ्खा एकछिन अफ गरौँ न त ल, एकछिन दाइ गर्मीमा बस्छु म त। खोइ कहाँ छ पङ्खाको तारहरू, म त त्यही छ कहाँ हो। ल एकछिन अब यो पङ्खा बिगार बस्छु म त। ल राख्नु त दाइ।
यहाँ के भनेको छ नि, यहाँ हेर्नु ल, E is equal to 10 ग्राम भनेको, 10 ग्राम भनेको तल पनि जानु सक्छ माथि पनि जानु सक्छ भनेको मेसिनमा, बुझ्नुभयो नि?
हजुर ल
सबै कुरा बुझ्नुपर्छ मेसिनको बारेमा।
ए हो 10, 10:30।
ठिकै छ, 10 ग्राम तल पनि जानु सक्छ
अब एकछिन ल दाइ, म फेरि फेरि निकाल्छु फेरि हाल्छु ल दाइ। आमा म धेरै भयो दाइ, एकछिन ल 10 त्यो लाग्यो ल 10 साढे फेरि यो मात्रै हाल्छु। ए जानु त त्यसलाई 5 साह्रै उयो भयो। 9सम्म गरिदिनु हौ दाइ, गर्नु न हौ मेरो दाइ, 9सम्म गर्नु न। साँच्चीकै नआउने हो कि भाइ, मन दुखाउनु भएको कि बहिनीलाई आएर यस्तो गर्नुभएको।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तर के गर्नु, बिरामीले डक्टरमा नगई हुँदैन। अब हाम्रो मेसिन बिग्रेकोले तपाईँहरूलाई समस्या नसुनाइ के गरौँ दाइ, बाध्यतै पऱ्यो। अब हेर्नु अटोमै कति मेरो खर्च हुन्छ त्यत्रो माथि जाँदाखेरि।
यसको माथिको
दाइ सुन्नु त, ला ओइ तेर्सो गर्नुपर्छ, तेर्सो गरेर ठाडो गरेर भिडियो तेर्सो नै गर्नुपर्छ भिडियो। तेर्सो पखाना मजाले बनाऊ ल। मलाई पुरै कस्तो मन दुख्यो यार, खुदी लानु पऱ्यो भनेको हेर न। ओइ त्यसो नगर न, भिडियोमा क्याप्चर हुन्छ।
तेरो थोप्रा देखाइरहेको छु, मेरो कसरी क्याप्चर हुन्छ?
होइन त्यस्तो गरेको साउन्ड क्या।
कभर ल।
9500 भनेपछि अस्ति कति दिएँ? 8000। ला मेरो पैसा, हे भगवान् किन यस्तो भयो? मेरो पैसा कति गएको, मुटु दुख्यो। लु दाइ म त रुनु मन लाग्यो, कति धेरै मेरो पैसा गयो सामानमा। यस्तो घाटा के भयो? खेला खेला त्यो ढक खेला जाऊ। हो त्यो खेला, ए त्यो होइन, त्यो त आँखा हुन्छ। कस्तो पैसा गयो यार, छ्या। यहाँ मुत्नु हुँदैन बाबु, बाहिर
के भयो बाबु? कसले भन्नु त?
पैसा त मेरो पैसा सबै दोकानमा हाल्नुभयो भन्दै रुँदैछ हौ छोरा।
कसले कसले? ए
यस्तो पैसा अब्बर गयो यार। आधा पैसा भयो, आधा लादिनँ चारो अब भयो, घाटा भइगयो नि। 1 2 3 4 5, अस्ति 8000 दिएँ, अस्ति 8000, 8000 भन्नुभयो होइन अस्ति दाइले?
अस्ति पनि 8000 दिनुभएको थियो अरे।
8000 900
अब 1500 थप न।
बाबु नरुनुहोस् ल।
गिरिजा ब्रोइलरको चारो लानु पऱ्यो भनेको त कस्तो मुटु चिक्यो, खिच है खिच मेरो पीडा।
ल बहिनी रेडी।
ल पकड त।
के भयो बाबु?
होइन खिच न खिच।
के भयो? के दिनु?
भइसक्यो त हौ, अनि
के दिनु भन्नु न,
युट्युब लामो हुन्छ।
7 बजीसम्म बनाइदिनु।
के दिनु भन्नु न त, के दिनु? के दिनु?
हर्र पख
यो यता आउनु न त नि, यता यता आउनु त, यता यता आउनु त, यहाँ यता आउनु त, लु यता आउनु, लु यता आउनु, लु हेर्नु, तर यसलाई भुइँमा झार्नु पाइँदैन नि, भुइँमा झार्नु भने फुट्छ नि, भुइँमा झार्नु भने फुट्छ नि।
एकदम मलाई थाहा छ यसले चाहिँ म एकदम पैसै फुकालेर पऱ्यो क्या, एकदम खामोस दाइ। अब यसको वारेन्टी चाहिँ कतिसम्म हो? ल रेडी हो।
वारेन्टी तपाईँको यस्तो हुन्छ, वारेन्टी भनेको सामान बिग्रियो भने चाहिँ तपाईँले यहाँनिर लिएर आएर छोडिदियो भयो, हामीले त्यसको सामानहरू लगाउनु पर्दैन, टुटेको फुटेको पाइँदैन है।
त्यो चाहिँ आफैले आफै लगेको चाहिँ पाइँदैन, तर आफै अटोमेटिकली
टुटेको, लुज ह्यान्डलिङ गरेको केही पनि पाइँदैन। टुटेको अटोमेटिकली चल्नुपर्ने सामान, इलेक्ट्रोनिक सामान चलेन, बिग्रियो भने तपाईँले वारेन्टी पाउनुहुन्छ।
चलेन।
ब्याट्रीको 6 महिनासम्म वारेन्टी छ, त्यही भएर वारेन्टी छ। टुटाएको फुटाएको, जबरजस्ती टेकेको, बम्काएको, मिसह्यान्डलिङ गरेको चाहिँ पाइँदैन ल।
ब्याट्रीको चाहिँ 6 महिनासम्म। अनि दाइ ब्याट्री बिगेको चाहिँ कसरी थाहा पाउनु?
ब्याट्री तपाईँको चल्नु छोडिसकेपछि अटोमेटिकली तपाईँको लाइट जलाएर नि ब्याट्रीबाट चल्दै चल्दैन।
ए चल्दै चल्दैन।
लाइनबाट चल्छ, ब्याट्रीबाट चल्दैन।
लाइनबाट चल्छ ब्याट्री छैन।
तपाईँकोमा लाइन चल्छ। अब लान्छु, कस्तो माया लाग्यो गरेर आज हेर्नु न, कोइलर लान्छ भनेको अब पुग्दैन, के गर्नु, बहिनीको हालत गाह्रो छ दाइ, स्टार्टिङ दिएको मान्छे त्यही भएर हो।
हजुर, होइन, बिस्तारै बिस्तारै बढ्छ।
आउनु भएछ त दाइ।
बिग्रो दाइ मेसिन त। अस्ति मैले तपाईँलाई कति पैसा दिएको थिएँ?
नानी 8000
8,000। मैले बिर्सेको थिएँ कि धेरै सामान लगेर, हेर्नु न बिग्रियो।
के भएर बिगार्नु भयो हिजोको आज अनि?
होइन साँच्ची दाइ, पर्सिपल्टदेखि बिग्रेको थियो कि म आउनु मात्र नपाएको। उसलाई नै सोध्नु कि दोकानमा फ्री टाइम हुँदैन क्या। अनि म नानी पनि कसलाई जिम्मा दिइरहेको, अनि नानी लिएर आएको। अहिले ऊ तपाईँको सामानहरू हेर्नु न, ऊ नानीले एकछिन उयो गरेर त राख्नु राख्नु फुट्छ।
बाबु त्यही त दिनु।
केलेस अहिले रुन्छ
यहाँ ल्याउनु त, नभए म छोडेर जान्छु फेरि। बिस्तारै यहाँ राख्नु,
अर्को दिन्छु नि, अर्को।
अहिले जाने बेला जान्छ।
अर्को ल्याउनु। एकछिन ल्याउनु त, म हेर्छु कस्तो छ, हेर्छु मात्र, हेर्छु मात्र। ए यस्तो पो रहेछ।
अहिले झारेर फुटाइ पठाउँछ।
अनि हेर्नु न कस्तो दोकानमा नि सामान बेच्ने बेला कस्तो बिजोग भए, अत्तालिँदै बेच्नु पर्यो। अहिले 1500 थपेको यसमा, 9,500 पनि छोड्नै भएन, के गर्नु, घाटा भयो मलाई त।
सरी
बोला सुनाएको।
फेरि पार्कमा घुम्नु आएको छु, यहाँ हेर्नुहोस् है, कति रमाइलो छ यहाँ। फुच्चेले चाहिँ कटु लाएको छ नि, त्यही भएर म देखाउँदिनँ है। त्यहाँ कता पानीमा लड्नु भएछ अनि हिलो लागेर कटु फुकालिदिएको छु, त्यही भएर म फुच्चेलाई चाहिँ देखाउँदिनँ अहिले।